त्यसैको पूरक कार्यक्रम पनि हुन्छ र त्यस विषयमा हजुरले यति खुलेर कडा स्वरमा, एक स्वरमा, सस्वरमा भनौँ न, एउटा स्वस्ति वाचन सुरु गरिदिनु हुनेछ र हामी तपाईँहरूको स्वस्ति वाचन हात जोडेर स्वीकार गर्नेछौँ। ल सुरु गरौँ। ल
हरि।
धन्यवाद। आज हामी जुन मेचीनगर एकमा रहेको गुरुकुलमा आइपुगेका छौँ र यहाँ नवसाहित्य सेवासमाजद्वारा सञ्चालित भएको जुन पुरस्कृत सम्मानित हुने कार्यक्रममा हामी यहाँ आउँदै गर्दा यो विद्यालय सञ्चालनमा विशेष योगदान गर्नुहुने नेत्र तथा हाम्रो थापा सर भनौँ न, विशेष गरिकन उहाँलाई थापा सर भनेपछि चिनिनुहुन्छ, राम भनेर चिनिन्छ, उहाँका नाम विशेषण धेरै छन् र उहाँको सत्प्रेरणाबाट जुन यो कार्यक्रम भएको रहेछ, हामी स्वर्गाश्रम नेपालको तर्फबाट, सनातन धर्मसेवा समितिको तर्फबाट, विश्व हिन्दू महासङ्घको तर्फबाट, त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट र हाम्रो राष्ट्रिय धर्मसभा नेपालको तर्फबाट संयुक्त रूपमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो खालको कार्यक्रम हामीले झापामा पाउनु, त्यो पनि बाहुनडाँगीमा पाउनु, एउटा देवस्थलै देवस्थलले भरिएको ठाउँलाई यसरी उहाँहरूले चिनिदिनु भएको छ। उहाँहरूलाई पनि हामी उहाँहरूको उत्तरोत्तर प्रगति जसले यो चलाइरहेको छ उहाँहरूलाई अझै परमात्माको सत्प्रेरणा मिलोस्, यही शुभकामनाका साथ हामी आजलाई यतिमै विश्राम गर्छौँ। हजुर धन्यवाद।
धन्यवाद। एकछिन ल, एउटा फोटो खिचिदिनु त हजुर, यो भिडियोमा फोटो खिचिदिनु।